सम्पूर्णमा नमस्कार, म गोपाल कार्की, जनता द खबरमा स्वागत छ। आज अत्यन्तै महत्त्वपूर्ण र दुःखद खबर छ। दुःखद खबर बिहानै प्रसारण गर्दैछु सम्पूर्ण आम नेपालीको लागि। विशेष गरेर चाहिँ भारतको मुम्बईको अन्धेरीको न्युज बाडीमा बस्दै आउनुभएका एकजना विशेष गरेर समाजसेवी व्यक्तिको भने निधन भएको हामीलाई जानकारी दिएको छ। जानकारी पनि विशेष गरेर पाइसकेपछि हामीले छोटो भिडियो प्रसारण गर्दैछौँ सम्पूर्णको लागि। भारतको मुम्बई न्युज बाडी अन्धेरीमा बस्दै आउनुभएका वीरबहादुर सिंहजी भने करिबन 40 देखि 50 वर्ष यही मुम्बईमा बिताउनु भएको थियो। मुम्बईमा भएका अनेक नेपालीको साथ र समर्थन गर्दै आएका वीरबहादुर सिंह भने आज यो धरतीमा छैनन्। विशेष गरेर चाहिँ धेरै राम्रा काम गर्ने व्यक्तित्वहरू मुम्बईबाट विशेष गरेर चाहिँ कयौँ साथीहरू हामीले उदाउनु परेको छ। त्यस्ता व्यक्तित्वहरू गुमाउनु परेको छ जो समाजको लागि, नेपालीको लागि सधैँभरि उठाएर सधैँभरि आफ्ना कदमसँग बोलिराख्ने, सधैँभरि आफ्ना पाइलाहरूलाई अगाडि बढाइराख्ने र नेपालीको समर्थन गरिराख्नुपर्ने यहाँका विशेष गरेर धेरै व्यक्तित्वहरूसँग आफ्नो योगदान पुगाइराख्ने आज एकजना नेपाली प्रवासको मुम्बईको न्युजबाडी अन्धेरीमा बसाइ गर्दै आउनेको नेपाली दाईलाई गुमाउनु परेको पीडाहरू अत्यन्तै महत्त्वपूर्ण परेको छ। विशेष गरेर चाहिँ हार्दिक श्रद्धाञ्जली वीरबहादुर सिंह विशेष दादा, उहाँले भने यो जन्ममा यति राम्रो काम गर्नुभएको छ, अर्को जन्ममा पनि यस्तै राम्रो काम गर्दै समाजको परिवर्तनको लागि सधैँभरि बोल्ने मौका र वातावरणसँग अझै यो धरतीमा फर्किनुहोला भन्दै विशेष गरेर चाहिँ अन्तिम दाह संस्कारको लागि पनि सम्पूर्ण आफन्तजनको विशेष भूमिका रहेको छ भने यो छोटो भिडियो प्रसारण गर्दै बवाल कार्की जनता द खबरमा स्वीकार्नुहोला।